झोलेवालाले बाहिर बाहिर भ्याउने, जसको पहुँच छ उसले खाने, यो प्रविधि किन हुन्छ? यो डेरीको कार्य के भनौँ, यो समितिले यसमा एकदमै निगरानी त राख्न पर्ने हो। कसले पाल्छु भनेर जागरुक भएर आउँछ। दुध नरहे डेरी कहाँ रहन्छ? केले डेरी के घामले सिकाएर राख्ने हो र? दुध दुहुने मिसिन के गर्ने? यसमा यो डेरीले केही हातेमालो गर्नै पर्छ। हस्, मेरो कुरा यही हो, कृषकलाई बढावा दिनै पर्छ, तब डेरी चल्छ।
हस् छु, भ्याक्सिनेसनको कार्यक्रमलाई अझ जोडतोडले अगाडि बढाउने छु। म छोटकरीमा मात्रै है, बुँदागतमा बनाइने छ, उहाँले बनाइने छ समितिको तर्फबाट भनेर ल्याउनु भयो। भेटनरी सुविधा अझ सशक्त रूपमा प्रदान गर्दै जानेछौँ भनेर ल्याउनु भयो। अनि पशुधनको संरक्षण गर्ने पशु बिमाका कुराहरू जोडतोडले, बिमा सबभन्दा ठुलो कुरा हो। पहिला सहकारीले बिमा गर्थ्यो, अहिले राज्यले नै बिमा गर्छ। यसमा पनि हामी सचेत हुन जरुरी छ। हामीले किनेको गाईलाई 1 लाखमा किन्यौँ भने 80% होइन बिमा, अहिले 90%, हेर्नुहोस् त, 90% बिमा गरिदिएको छ। कोही पनि किसानहरू फस्नुहुन्न यसमा। त्यसैले यो पनि अझ सशक्त बनाउने भनेर ल्याउनु भएको छ। घाँस खेतीमा अनुदानको व्यवस्था गर्ने भनेर कार्यक्रम ल्याउनु भएको छ यहाँ हो। घाँस भएको सिजन अनुसारको घाँस खेतीमा अनुदानको कार्यक्रम निरन्तरता दिने, सबै कोसे घाँसहरूलाई विशेष प्राथमिकता दिनेछ भनेर कार्यक्रममा ल्याउनु भएको छ। त्यो के के हो नीति बनाउनु होला, घाँस समितिको कमिटी छुट्टै बनाएर ल्याउनु होला। घाँस वितरण यो चाहिँ के हो भने कार्यक्रममा चाहिँ ल्याइनेछ भन्ने नीति छैन, के ल्याइने के ल्याइने हो, उपसमिति मार्फत यो ल्याइनेछ भनेर यहाँ लेख्दा राम्रो हुन्छ, त्यो लेख्नु होला। कार्यक्रममा आएको छ, राम्रो छ। अब त्यसपछि अध्ययन र अवलोकन भ्रमण पनि यो निरन्तरता हो सहकारीको। यसमा गए पनि नगए पनि परिवेश परिस्थितिले नजान पनि सकिन्छ, त्यो नगए पनि त्यो कार्यक्रम पनि यहाँ ल्याउनु भएको छ। भ्रमणको कुरा पनि यहाँ राख्नुभएको छ उहाँले। अनि त्यसपछि उहाँले त्यो भेटी स्वरूप प्रदान गर्दै आएको कुरालाई निरन्तरता दिने, उत्कृष्ट किसान छनौट गरी अझ आज एकजनालाई गरी अर्कोपल्टदेखि अझ बढाएर गर्ने होइन, यस्ता कार्यक्रमहरू उहाँले ल्याउनु भएको छ। गाई भैँसीको भकारो सुधार कार्यक्रम राज्यले पनि ल्याएको छ, प्रदेश सरकारले ल्याएको छ। त्यसमा नगरपालिकासँग मिलेर अझ अरू थप कार्यक्रम ल्याउने राज्यसँग मिलेर सुनिरहनु भयो सांसदज्यूले यहाँ धेरै कुराहरू लिएर आउनुहोस् म गर्छु भनेर जानुभएको छ। त्यस्तै यहाँ सबै पहुँचवाला मान्छे नै छौँ तपाईँ, हामी सक्छौँ जहाँ पनि जान। त्यसैले यो सुधारको कार्यक्रम पनि उहाँले ल्याउनु भएको छ है। के सर भन्नुहोस् न। संस्थाहरूसँग सकेसम्म हातेमालो गरेर दुध एकै ठाउँमा चिस्याउने, एकै ठाउँबाट बेच्ने खालको चाहिँ मिल्ने सहकारीसँग मिलेर जान पनि उहाँले प्रस्ताव ल्याउनु भएको छ। कति सम्भव हुन्छ त्यस विषयमा पनि यहाँहरूको के के राय छ त्यो राय पनि राखिदिन अनुरोध गर्दछु होइन। र विगतमा गरेकाहरू सबै कार्यक्रमहरूलाई निरन्तरता दिँदै अगाडि बढ्छु, नयाँ थप कार्यक्रम नयाँ समयअनुसार परिवर्तन गरेर लगिनेछ भनेर राख्नु भएको छ। यसमा यहाँहरूले सुन्नु पनि भइसकेको छ, केही छ यसमा? स्थितिमा त्यहाँ लिनुभयो, त्यतिखेर हामीसँग पैसा थिएन, थोरै पैसाले पनि त्यहाँ एउटा भवन बनाइयो। त्यो अहिले हामीलाई काम गर्ने थलो बनेको छ, तर हामीलाई त्यसले पुगेको छैन। बचतको लागि छुट्टै चाहिएको छ, दानाको गोदाम छैन, चोकर राख्ने गोदाममा असुविधा छ। अब भोलि हाम्रा सन्ततिलाई झन् गाह्रो, हाम्रो बाबुबाजेले कम्तीमा त्यतिखेर सस्तो भएको बेला जोड्दैनन्, एउटा सहकारीलाई एक कट्ठा जग्गा पनि राख्दैनछन्, कस्ता रहेछन् हाम्रा भनेर अहिले हामी सम्मानित भएका छौँ। भोलि हाम्रै भाइ बहिनीहरूले, हाम्रै पुर्खाले हामीलाई गाली गर्ने वातावरण नबनोस्। त्यसैले अझै पनि हिजो हामी 5 लाख पर्दा ओहो कति महँगो भन्थ्यौँ, अहिले 25 लाख 30 लाख पर्ने भइसक्यो। भोलि हाम्रो छोरा छोरीको पालेमा त्यसलाई 1 करोडमा किन्नुपर्ने हुन्छ। त्यसैले मेरो चाहिँ सुझाव के थियो भने समितिका साथीहरूलाई र आज साधारण सभामा पनि राख्नुपर्छ तपाईँहरूको अगाडि। अब हामीले कम्तीमा पनि त्यही अहिले भएको डेरीको एराघेरामा करिब करिब हामी भन्ने गर्छौँ खनाल चोक र डेरी अहिले भएको डेरीको बिच त्यही ठाउँमा जहाँ अहिले हामी बसिरहेछौँ त्यसकै आसपासमा कतै अलिकति बाटो दिएर भित्रपट्टि 1-1.5 कट्ठा जग्गा हामीले जोड्न जरुरी छ। अहिले सहकारीको जग्गा किन्न पैसा दिँदैन राज्य कसैले नि, तर भवन बनाउनको लागि कृषि सहकारीलाई पैसा पाइन्छ। हामी भवन बनाउन सक्छौँ, हामीले यो प्रतिबद्धता व्यक्त गरी पनि सकेका छौँ सबैले। चेयर उठाएर होस् या हाम्रो संस्थासँग भएका अलिकति पैसा छ हामीसँग, पैसा अहिले उठेको पैसा 10-12 लाख रुपियाँ हामी लगानी गर्न सक्छौँ यो संस्थाबाट। अलिकति हामीले सस्तो ऋणमा सहकारी ब्याङ्कसँग पनि मैले कुरा गरिसकेका थिएँ, अलिकति लोन लिएर आउँ 20-25 लाख रुपियाँ सस्तो ब्याजमा र वार्षिक मासिक तिर्ने गरी कम्तीमा पनि अहिले हामीले एक कट्ठा जग्गा जोड्यौँ भने अर्को वर्ष हामीले भवन बनाउन सक्छौँ यो वर्ष दिनभित्रमा। र हामीले चाहे यो भवन बेचौँला फेरि कसैलाई राम्रो मूल्यमा, बजारको बाटोको छेउमा छ। त्यसैले यो एउटा प्रस्ताव पनि यो कार्य समितिलाई जिम्मा दिउँ जस्तो लाग्छ मलाई। यो वर्षभित्रमा कम्तीमा पनि सहकारीको अलिकति जग्गा जोड्नुपर्छ साथी हो। छौँ बजारीकरण गर्ने भनेका छौँ। आज देशभरिका सहकारीहरूले बजारीकरण गरिसके।
सोच्नुहोस् त, यस्तो मन लगाएर हाम्रो दुधको पैसा कति परेको छ अहिले? 55-60 पनि परेको छैन। त्यही दुध पर्सा बजारमा 100मा किनेर खाछन् अहिले। गाईको दुध 80-90मा, भैँसीको दुध 100मा किनेर खाछन्। लदरीको दुध पर्सा पुर्याउँदा लिटरमा 20 रुपियाँ बच्ने देखियो। 10 रुपियाँ मात्रै बच्दा पनि मैले के देखेँ भने हाम्रो उत्पादन दिनमा 500 लिटर दुध त्यसरी बेच्न पाउने हो भने हामीले 20 लाख रुपियाँ कमाउनु छ एक वर्षमा। कसको हात थाप्नुपर्छ? टुर जान पैसा चाहिन्छ, अरूसँग माग्नुपर्छ टुर जान। 10 दिन टुर जाउँ न, तर काम पनि त गर्नु पऱ्यो। त्यसैले हाम्रो उत्पादनलाई अलि महँगोमा बेचौँ। अब अहिले दुधको हाहाकार छ देशभरि, सधैँ एउटैले दियाछ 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 त्यहीँ दियाछ होइन, चेन्ज गरौँ। म आउने समितिलाई यो अनुरोध गर्न चाहन्छु, 2 रुपियाँ कसले बढी दिन्छ बेचौँ दुध नगदमा। चोकर कसले सस्तो दिन्छ? एउटैसँग होइन चोकर अब किन्ने, दाना एउटैसँग होइन किन्ने, किन किन्ने एउटैसँग दाना सधैँभरि? त्यो गरेर अगाडि बढौँ। यो म्यान्डेट दिएर यो थपौँ यहाँ भन्छु मैले, आज पास गरेर जाउँ, नसकिएला गर्दै जाँदा, तर बाटो खुलाइदिउँ समितिलाई। कम्ती पनि भित्रपट्टि अहिले हामीले त्यो हाम्रो पुर्खाको लागि, हाम्रा भोलि सन्ततिको लागि राम्रो बन्छ। चार धुरमा हामीले के गर्न सक्छौँ? बाटो बढ्यो भने भत्किनेवाला छ हाम्रो संस्था। अलिकति बाटो बढ्यो र नाला बन्यो भने हाम्रो संस्था रहँदैन। अनि हामीले के काम त 25-30 वर्ष बनाएको एउटा संस्थाको एउटा थलो पनि जोड्न सकेका छैनौँ हामीले। हामीले कतै ऐलानी जग्गाको कुरा पनि चलिरहेको छ यहाँ, सक्छै सक्दैनौँ भन्ने कुरा पनि ठुलो कुरा छ। त्यो लिउँला जग्गा त हामीले भोलि कतै। त्यसैले यतातिर पनि यो अहिलेको आजको आगामी भावी कार्यक्रममा यो कुराहरू थपेर अगाडि बढ्न म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु। तपाईँलाई ठिक लाग्छ भने यसलाई ताली बजाएर स्वीकृत गरिदिनु र राखिदिनुहोस् पनि भन्छु मैले। ल नारायणजी थप्नुहोस्, त्यो कुरा गरिदिनुहोस्। अब यो अरू केही नयाँ कुराहरू ल्याउनु छ तपाईँहरूसँगबाट, नहिचकियाइकन ल्याउनुहोस् केही गर्न सक्ने कुराहरू। र समितिका साथीहरूमा केही देखिएका कुराहरू, अध्यक्षले गरेको केही नराम्रा कुरा छन् भने, तपाईँहरूको चित्त दुखिया छ भने, हाम्रा समितिका साथीहरूले केही नराम्रा कुरा गरेका छन्, वचन लगाएका छन्, तपाईँका यो कर्मचारीबाट तपाईँहरूले चाहिँ केही सहनु परेको छ, त्यो ल्याउनुहोस्। आज सुधार्ने मौका दिनुपर्छ उहाँहरूलाई, यही हो भन्ने सुधार्नेतिर लाग्नुपर्छ सबै साथीहरू। मेरो यो अनुरोध हो।
र अगाडि बस्नुभएका किसानहरूमा सम्पूर्णमा मेरो नमन। मुख्य कुरो त यो छ, मेरो मन पनि भटभटी है, मेरो अलि प्रेसर बढिरहेको छ, मलाई हतार छ, त्यही भएर यहाँ मलाई यो भाषण मैले केही पनि सुनेको छैन। मात्रै कुरो के हो भने आज यो रजत वर्ष 25 वर्ष पुरा भएको, तर मैले मेरो अनुमानमा अहिलेसम्म म चुप लाएर बसेँ, अहिलेसम्म हुनुहुन्छ पक्कै पनि किसानको हितमा पनि पक्कै योजना ल्याउनुहुन्छ भनेर म बसेँ, तर मागिरहेका छौँ। तर अहिलेसम्म हाम्रा जति पनि प्रोग्रामहरू आएका छन् ती सबै किसानको र पशुको हितमा छैन।
के ल्याउँदा ठिक हुन्छ, ट्याक्क भनौँ न।
बल्ल अहिले भर्खरै तपाईँको चाहिँ हिजो बल्ल अनुगमन गरेर चाहिँ एउटा टोली नगरपालिका टोली गएको छ। हामी एउटा समूह छ हाम्रो, विभिन्न अवरोह आरोह पार गर्दै विभिन्न प्रवृत्तिहरूसित जुझ्दै हाम्रो एउटा समूहले हिजो 45वटा गाई भएको समूह र नगरपालिकाले रिपोर्ट लिएर जाँदाखेरि 94वटा गाई 40वटा बाछा बाछी भएको भनेर रिपोर्ट लिएर गयो हिजो। अब उसले पक्कै पनि रिपोर्ट दिनेछ र अझै पनि हामीले त्यो समूहमा के सोच बनाइराखेका छौँ भने मेरो चाहिँ कन्सेप्ट र आउने आगामी दिनमा हामीले अघि किशोर सरले जुन भन्नुभयो 24 घन्टा पानी खाने व्यवस्थापन हामीले चाहिँ त्यो प्रविधि हामीले भित्र्यायौँ भने नेपाली अधिराज्यभरिका मान्छेहरू हाम्रो यो फर्महरू हेर्न आउनेछन्, लदरी भ्रमण आउनेछन्, हामी अन्त कतै भ्रमण जानु पर्दैन। त्यो कारणले गर्दा त्यो योजनालाई सहयोग गर्ने समिति बनोस्। आगामी अघिल्ला समितिले खासै सहयोग गरेको देखिएन, समिति सिधै सिधै जुझ्न पर्ने अवस्था देखियो कारणले गर्दा आगामी दिनमा ती समितिहरू बनोस्, किसानको हित होस् र चाहिँ आम जनसमुदायको हित होस्। मलाई हतार छ। म
सजिलोसँग टुङ्ग्याएर सबै मिलेर जाउँ, यसमा दुविधा नगरौँ। मैले अहिले धेरै भनिसकेँ होला, सबै हामीले काम गर्नु परेको छ, नामका लागि र बोर्डमा नाम झुन्ड्याउनको लागि होइन। मैले अहिले भनिसकेको छु, बोर्डमा नाम धेरै झुन्डिसकेँ नि त 25 वर्षमा झुन्डिसकेँ। अब अलिकति राम्रो काम गर्ने, निरन्तरताका साथ काम गर्ने साथीहरूको जरुरी छ। त्यस कारण निर्वाचन मण्डल कति सदस्य बनाउने ल भन्नुहोस्, कति सदस्य बनाउने? ल 3 सदस्य बनाउने प्रस्ताव आओस्। को को बस्ने? हलबाटै आए पनि हुन्छ। निर्वाचन मण्डलमा 3 जना को को बस्ने? आएन। एउटा घरको 2-3 जना सदस्य पनि हुन सक्छन् बरु।
सदस्यता अरूले पनि लिन सक्छ, एक मेन एक सदस्य लिन पाउँछ, घरको परिवारले लिन विनियम छ। मैले सरस्वती हाम्रो विनियम हेर्दा एक सदस्य एक मेन हुन्छ। सदस्यले बुढाको भोट भोलि चुनावै भयो भने बुढाको म बुढीले हाल्छु, छोराले हाल्छु, यो पाइँदैन। जो सदस्य छ त्यसले मताधिकारको प्रयोग गर्ने हो। जतिसुकै सेयर धेरै लिए पनि एक सेयर बराबरको गणना हुन्छ। एउटा 100 रुपियाँ लिनेको पनि अधिकार उत्तिकै हो मताधिकार। सेयर कुराहरू पनि बुझ्न जरुरी छ। सहकारीका कुराहरू, सहकारी अलिकति फरक कुरा हो, अरू क्लब र अरू संस्थाहरूको भन्दा फरक कुरा हो। यसमा 100को सेयरको पनि उत्तिकै यो साधारण सभामा भाग लिन पाउने, आफ्ना मत राख्न पाउने, निर्वाचनमा भाग लिन पाउने हुन्छ भने एक किता 100 रुपियाँ बराबर एक किताको चाहिँ गणना हुन्छ सहकारीमा। अरू लाखौँ लाख राखोस्, करोड राखोस्, ऊ यही सरहको हो, यसमा कुनै त्यस्तो ठुलो भिन्नता हुँदैन। एक तिनजना यो केही होइन, जो बस्ने पनि हुन्छ, तिनजना बसेर यसलाई सहजीकरण गरिदिउँ न। ल, एकजना मुकुन्द सर, अर्को एकजना मेरै प्रस्ताव आयो, एकजना मुकुन्द सरको प्रस्ताव आयो, अर्को एउटा प्रस्ताव पाउँ ल। हुनुहुन्न होइन? खड्का, शारदा खड्का, रोहिणी सर को चार पाँचैजना बनायो केही हुँदैन, यसमा केही बिग्रिँदैन। निर्वाचन मण्डल बैठक छ आज, निर्वाचन मण्डल अहिले यो त्यो पर्छ के भोलि पनि पर्छ। वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ यसै गार्जियन हुन्छ हामीसँग भन्ने कुरा आयो। रामेश्वर पोखरेल, म उम्मेदवार हुन मन थियो, तपाईँले बनाइदिनु भयो भन्नु पाइँदैन। ल ठिकै छ, बनाइदिनु भयो, त्यसै नबनाइ भन्नुभएको रहेछ। म भएँ एउटा, अर्को मुकुन्द सर, हामीबाट पूर्वले पनि खोज्छ कि भने पूर्व पूर्व बसेका छौँ। शारदा म्याडम पनि बस्नुहुन्छ कि अध्यक्ष भनेको, अब यसमा बसेपछि त्यो पनि पाउनु भएन, हामीभन्दा बाहेकमा अरू रोजान। ल तिनजना भयो, अगाडि आइदिनुहोस् म्याडम तपाईँ पनि।
यहाँहरूले साधारण सभाको कार्यक्रमहरूलाई चाहिँ एउटा माइनट गरेर राख्नुपर्ने भएकोले तपाईँहरूबाट तिनजना मैले सहयोग गर्छु भनेर चाहिँ नाम दिनु पर्यो। माघ 4 गते यहाँहरूले सर्वसम्मत रूपमा एउटा कार्य समितिको चयन गरेर यस संस्थालाई चाहिँ अगाडि बढाउन जुन जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी विश्वव्यापी रूपमा रहेको महामारीको बावजुद पनि यस संस्थालाई कुनै पनि अवस्थामा धराशायी हुन नदिकन हरेक खालका आर्थिक गतिविधिलाई एउटा चुस्त दुरुस्त बनाउँदै हो। थोरै झिना मसिना कुराहरू त आयो होला, बीसौँ लाख पचासौँ लाख रुपियाँ पनि यो चाहिँ पार्टीसँग चाहिँ बसिरहेको अवस्था थियो। यो सबै हामीले एकाकार गर्दै यो टिमले एकाकार गर्दै सम्पूर्ण आर्थिक कारोबार हाम्रो आफ्नै सहकारी खातामा चाहिँ बन्द गर्न सकेका छौँ। यस मानेमा हामी यो कार्य समिति धेरै गौरवान्वित छ होइन। यसैले र पशुपालनकै क्षेत्रमा पनि कतिपय हामी छौँ, 206 जना सेयर सदस्य छौँ, 450 किसान छौँ। तर हामीले अर्को पनि के छ भने तपाईँहरूलाई को कोले के के सुविधा पाउनुभयो हामीसँग अद्यावधि छ र समूहको कुरा गर्दै गर्दाखेरि सबैजनाले नपाउने हो र कतिपय कुराहरू एकदमै चित्त दुख्छ। हेर्नुहोस्, जस्तो प्रदेशको कुरा नि उठ्यो, यो भन्नुपर्छ मैले यहाँ तपाईँहरू सामु आज यो सबैले आफू आफूले जिम्मेवारी लिने कुरा हो। जो जो सहभागी हुनुभएको छ रोल क्रमको आधारमा हामीले भनेका छौँ, प्रदेशबाट बस्ने साथीहरू फेरि अर्को समूह बस्दाखेरि यो दोहोरो चाहिँ भूमिका नगर्नुहोला भनेर कटौती गरेको छ। संस्थाले कुनै पनि कसर बाँकी राखेको छैन। संस्थाले यो वा त्यो नियम कसैलाई चाहिँ काखा र पाखा गर्ने यो नियतगत ढङ्गले हामीले गरेका छैनौँ। तपाईँहरूलाई सकेसम्म अरू तपाईँहरू छिमेकी सङ्घ संस्था पनि हेर्न सक्नुहुन्छ। म ठोकुवा साथ भन्न सक्छु, कृषक परोपकारको पहलमा जति यहाँ सेवा सुविधा अनुदानका प्याकेजहरू यहाँहरूले उपभोग गर्नुभएको छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। यहाँ यो मञ्चमा आज मैले भन्नुपर्ने हुन्छ, धेरै समय दिएर लागि हेर्नुहोस्, यो स्थानीय तहदेखि केन्द्रसम्म नै हामी पहुँच पुर्याएका छौँ जस्तो लाग्छ मलाई। ठिक छ, अझै मैले समय दिन सकिनँ होला, त्यसमा म एकदम क्षमा प्रार्थी रहँदै होइन यो कार्य समितिलाई आज यहाँ यो चाहिँ विघटन भएको जानकारी गराउँदै यहाँहरूसँग फेरि म एउटा यो समिति पुनः विघटन भयो, तथापि पुनः यहाँहरूले ठिकै छ यसले केही गर्न खोजेको छ भन्ने आत्मविश्वास लाग्छ भने पुनः चाहिँ मलाई चाहिँ एक कार्यकाल यस संस्थामा चाहिँ काम गर्न दिनुभयो भने आर्थिक सङ्कट, हामीसँग आर्थिक सङ्कटै धेरै भयो। यही लक्ष्मी ब्याङ्कबाट ल्याउनु परे पैसाको पिन्चको कारण हामीले आफ्नै संस्थामा चाहिँ पैसा चाहिँ कोष जम्मा गरेका छौँ। यसलाई पनि जसले जम्मा गर्नुभएको छ उहाँहरूलाई हामी तुरुन्तै बोलाउँछौँ, जसले जम्मा गर्नु भएको छैन उहाँहरूलाई नै आह्वान गर्छौँ। र खैरनी 2मा किसानहरूको उत्पादनमा तरकारी होस्, दुध होस्, अन्नबाली होस्, जेसुकै होस्, सकेसम्म हामी आर्थिक रूपमा पनि यही टोलबाट चाहिँ सक्षम बनाउने चाहिँ यहाँहरूलाई बाचा गर्दै हस् त नि म बिदा हुन्छु। नमस्कार।
होइन, समिति विघटन। धन्यवाद। निवर्तमान अध्यक्ष नारायण खनालज्यू अहिलेबाट निवर्तमान भन्नुभयो। हामी तिनजना मध्येमा मैले संयोजकको रूपमा आदरणीय सर मुकुन्द सरलाई हामीले निर्वाचन मण्डलको संयोजक, हाम्रो सबैको गुरु हो उहाँ, अब उमेरले पनि जेठो, सबै कुराले मान्ने चाहिँ उहाँलाई संयोजक र मैले यो कार्यक्रम सञ्चालन गर्ने फेरि पनि जिम्मा पाएको छु। यहाँहरूले झिझो नमानिदिनु होला। अब मैले अहिले भनिसकेको छु, तीन किसिमको निर्वाचन हुन्छ। एउटा तपाईँ हामीमा सहमतिको आधारमा जाने निर्वाचन पद्धतिलाई नै पहिलो रूपमा अगाल्नुपर्छ। हामीले सहमति गरौँ, सल्लाह गरौँ, किन यसलाई 2 दिन 3 दिन 4 दिन भरमर्दुर अगाडि लाने टुङ्ग्याइदियौँ। हाम्रो आकाशचोटि दिमाग लगाएर अलिकति चित्त खोलेर माझिनुहोस्, सँगै बसेर कार्य समितिमा काम गर्नुहोस् भनेर अनुरोध गरौँ। हुँदै भएनछ, केही लाग्दै लागेनछ, संस्थालाई नै अब चुनावी मोडमै लाने इच्छा रहेछ उहाँहरूको भने तपाईँ हामीले फेरि पछि भोट हालौँला, त्यो आफ्नो ठाउँमा छ। अध्यक्ष हुन्छन्, जिल्ला हुन्छ, केन्द्र जान्छ, कहाँ जान्छ, अन्तिममा गएर थचिने यहीँ हो फेरि। त्यसैले सबैको पालो पालैसँग आउँछ, पालैसँग लिएर आउँ। हामीलाई काम चाहिएको छ, व्यक्ति होइन। त्यसैले तपाईँहरूसँग मैले विनम्रतापूर्वक अनुरोध गरेर पहिला भन्न चाहेँ, के गरौँ, सर्वसम्मतबाट एउटा तपाईँ हामी सबैबाट प्रस्ताव ल्याउने कि कतिजना निस्किनुहुन्छ अध्यक्ष, कतिजना उपाध्यक्ष निस्किनुहुन्छ, इन्ट्रेस्ट को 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 छ, हामी यति त हो नि, यही हाम्रा सदस्य, हाम्रै दाजुभाइ हो हामी, यसै गर्दा राम्रो हुन्न र कसको इच्छा छ होइन।
तर अब सबैको चाहना ठ्याक्कै भने जस्तो जुर्छ मिल्छ भन्ने छैन। यति बेला बल्ल जुरेछ कि अब यो मलाई अलिकति अब बल्ल पालो आयो, पालो कविता प्रस्तुत गर्नको लागि चाहिँ अनुरोध गर्नुभएकोमा रामेश्वर सरलाई हार्दिक धन्यवाद दिँदै र यो सम्पूर्ण शेर सदस्य महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। शेर सदस्य त छैन हैन, मैले बुहारीको नाममा चाहिँ नामसारी गरेको, किन भन्दा महिलाहरूलाई किन फैलिन्छ त्यो विश्वमा, आफ्नै पौरखले जितिन्छ दिल लौ यही मानवी भावना, आफ्नै पौरखले जितिन्छ दिल लौ यही मानवी भावना, ब्रह्माण्डैभर फैलियोस् पवन झैँ मेरो छ यही कामना। यो डेरी जसरी वायुमण्डल विश्वव्याप्त छ, यो डेरी पनि त्यसै गरी विश्वव्याप्त बनोस्। ब्रह्माण्डैभर फैलियोस् पवन झैँ मेरो छ यही कामना। गोठ पनि गर्दैछ। दुध मोही दही खेती अन्न विकल्प गोठ गतिलो हो दुध मोही दही, नौनी माखनले शरीर गतिलो मस्तिष्क बन्ला सही, न मस्तिष्क बन्ला सही, यही माटो मल गोबरै छ मलिलो सप्रिन्छ बाली सबै, माटो मल गोबरै छ मलिलो सप्रिन्छ बाली सबै, रोप्छौँ जे लटरम्म फल्छ अति नै अर्गानिकी विश्व यही। दुध र दही भान्सा उज्यालो भयो, भान्सामा दिनकै छ दुध र दही भान्सा उज्यालो भयो, रोटी भात ढिँडो बनोस् जुनसुकै स्वाप्राक्क स्वादिष्ट यो, रोटी भात ढिँडो बनोस् जुनसुकै स्वप्राप्त स्वादिष्ट यो गोठालै त थिए, गोठालै त बने नि कृष्ण उहिले, गोठालै त बने नि कृष्ण उहिले, नेतृत्व दे युद्धको, गीतामा उपदेश ज्ञान गतिलो, भूपाठ यही विश्वको। म 32 वर्षसम्म शिक्षण पेसामा रहँदाखेरि मैले जिसिएको अन्डरमा रहनु पर्यो, बिनीको अन्डरमा रहनु पर्यो, स्रोत व्यक्तिको अन्डरमा रहनु पर्यो, प्रको अन्डरमा रहनु पर्यो। असली बिग्रिन्न माटो त हो, उत्साह यसैमै खनाउन सके फल्नेछ हिरा सुन। यहीमा।
उहाँ सर्जक पनि हुनुहुन्छ, हाम्रो सहकारीको एकजना गहना पनि हो। आदरणीय शेर सदस्य महानुभावहरू, एकैछिन बसौँ धैर्य गरेर। मैले एउटा प्रस्ताव आइपुगेको छ यहाँ, यो मात्रै प्रस्ताव हो, बनाउनु पर्छ। हाम्रो क्याचमेन्ट एरिया चैनपुर छ, गोरसोर छ, सबै सबै मिलाउनु छ। यहाँ हामीले अरू कुनै कुराहरू राजनीतिक आँखाहरूबाट हामी यहाँ हेर्दैनौँ। प्लिज, राजनीति भने यस्तो कुरा रहेछ, कसरी हेर्ने? आजसम्म रातभरि एउटा छ, भोलिपल्ट अर्कै भइदिन्छ, हेरेर के गर्ने? हामीले भएका छैनौँ र मेरो मान्छे भनेर अघिल्लो दिन अँगालो मारे भोलिपल्ट अर्कैको भइदिन्छ, के रहेछ राजनीति? त्यही भएर हानथाम नगरौँ भने हो। विचार हो, बदलिन सक्छ छेड छेडमा, त्यहाँमाथि नि मान्छेको मन हो, सबैभन्दा छिटो यो चल्छ। यो चल्दा राम्रो लागेन, गतिलो लागेन, त्यहाँ बस्नै पर्छ भन्ने छ र? छैन नि। त्यही भएर राजनीति केही होइन, चलायमान चलायमान। ल, मैले यो प्रस्ताव राखेँ सबैतिर ओगटेर, साथीहरू छलफल गर्नुभएको छ यसमा, साथीहरू नआत्तिनुहोस्। 2 दिनको कार्यक्रम हामी एकै दिनमा, भोलिको दिनभरिको कार्यक्रम हामी यहाँ आज राख्दैछौँ तपाईँहरूलाई। यो धेरै मेहनत गरेका छौँ यसमा हामीले, तपाईँहरू एकछिन धैर्य गरिदिनुहोस्। अब यसमा एउटा प्रस्ताव आएको छ, संस्था अगाडि बढ्दैछ, कोभिड सोभिड आदि कारणले गर्दा त्यति राम्रो आङ फुकाएर काम गर्न सकिएन। एक कार्यकाल पुरानै अध्यक्षलाई एकाकार गरेर लाने भन्ने कुरो बनाएर यहाँ अध्यक्षको रूपमा नारायण प्रसाद खनाललाई बनाएर लाने भनेर यहाँ एउटा प्रस्ताव आएको छ। अहिले केही पनि नबोलिकन भन्नुहोस् है, म भन्छु। अनि त्यसपछि उपाध्यक्षको रूपमा मैले सोझै भनिदिन्छु, यहाँ के के दायाँ बायाँ गर्नै पर्दैन। अर्को एकजना पुराना मान्छे, लामो समयदेखि लेखा समिति सदस्य संयोजक हुँदै बस्नु भएको, समितिमा अवसर पनि नपाएको मेघराज सिलवाल सरले म उपाध्यक्षको रूपमा काम गर्ने भनेर यहाँ साथीहरू लिएर आउनु भएको छ। उहाँको नाम यहाँ राखिएको छ, तल मिलाइएको छ। त्यसै गरी सदस्य सचिवको रूपमा धेरै लामो समयदेखि र राम्रो एउटा किसान महिला हाम्रो गाउँकै माथि टुप्पामा हुनुहुन्छ, उहाँ पटेनीमा अहिले पनि उहाँको फर्म छ, आज पुरस्कृत पनि हुनुभयो। भगवती घिमिरेलाई ल्याउने यो वर्ष किसानको नेतृत्व गर्ने भनेर भगवतीजीको नाम यहाँ आएको छ। यसमा अब कोषाध्यक्षको रूपमा तलबाट राजेश अर्यालको नाम यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी सदस्यकोमा पुरानो मान्छे हरिकृष्ण घिमिरे, चित्रबहादुर केसी, त्यसपछि एकजना ममता कर्ण बिचबाट, त्यसपछि 3 जना महिला पुर्याउनै पर्ने हुन्छ, फेरि शेयर सदस्य नै चाहियो। अर्को उता अहिले हामीले शाखा खोलिरहेका छौँ, उता किशोर लामिछाने, यतापट्टि प्रेमकुमारी ढकाल, तल माथि पूर्व पश्चिम सबैतिर मिलाएर अनुहार हेर्दा सबै समितिमा बस्न सक्ने खालको हुनुहुन्छ। तर एउटा प्रस्ताव आयो है, फेरि यो मलाई गाली नगर्नुहोस्, मैले बनाएको होइन। यहाँ पुरानो समितिका दुईजना साथीहरू पनि यसमा, दुई तिनजना साथीहरू यसमा पर्नु भएको छैन। यो वर्ष आराम गर्नुहोस्, अर्को वर्ष तपाईँहरू आउनुहोस् भनेर उहाँले यो प्रस्ताव बनाएर ल्याएर दिनुभयो। बाहिर जाने बित्तिकै यो प्रस्ताव हातमा परे हो मेरो चाहिँ, फेरि मेरो कुनै संलग्नता हामी व्यक्तिगत कसैको पनि छैन यसमा। यो के छ प्रस्तावको रूपमा तपाईँहरूलाई फ्याँकेँ, अथवा तपाईँहरूलाई के लाग्छ त्यो यहाँहरूले चाहिँ यहाँहरूको हातमा हो। यो मिल्छ, ताली बजाउनु सकिहाल्यो, अगाडि बढिहाल्यौँ हामी। त्यसपछि लेखा पनि छ यहाँ। लेखामा चाहिँ अब लेखामा अहिले हामी फेरि अलिकति वैज्ञानिकरण गर्दैछौँ, कम्प्युटराइज गर्दैछौँ। कम्प्युटर हिजो डेबिट क्रेडिटको खाता यता बही खाता पल्ट कम्प्युटरसँग जानेको मान्छे हाम्रो सेयर सदरमा पाउनु अलिक युवाहरूलाई ल्याउन पाए हुन्थ्यो। हेमजीले यसपालि म बस्छु, अरू कोही साथीहरू खोज्नुहोस् पनि भन्नुभएको थियो। अब त्यो अहिले अलिकति अब अर्कोपल्ट विकास गर्दै लानुपर्ने भयो, फेरि सेयर सदस्य नहुने, सेयर सदस्य नै चाहिने। त्यही भएर हेमनाथ अर्यालको अध्यक्षतामा पुरानै लेखा समितिहरू घनश्यामजी र सरस्वतीजीलाई नै यसमा
त्यसमा अलिकति सर, होइन, अलिकति गर्ने लेखा समिति चाहिँ अलिक कुरो चलेको छैन नि त।
हजुर यहाँ यही आएको भएर है मलाई त यो ल चेन्ज गरौँ न, यहाँ हलबाट चेन्ज गरौँ ल, भन्नुहोस् को को हो ल हिमनाथ, अरू को को राखौँ यो ल अरू केही छ?
लेखा समिति चाहिँ अलिकति फेरि उहाँ हो। लेखाको एकछिन पछि हुन्छ।
ल लेखाको पछि गरौँ ल, समितिको कुरा टुङ्ग्याउँ त पहिला। के छ रामको के भनाइ छ?
पाइन्छ पाइन्छ।
सबै सेयरधनीहरूले हाल उपाध्यक्ष भएर चाहिँ काम गरेँ। मैले संस्थानमा आफ्नो तर्फबाट भ्याएसम्म राम्रै काम गरिरहेको छु भन्ने मलाई महसुस भएको छ है। त्यस पछाडि पोहोरको कार्य समितिमा पनि मैले एक कार्यकाल ल मलाई छोड्नुहोस्, अर्को कार्यकाल म तपाईँलाई छोड्छु भन्ने शर्तमा चाहिँ हामी दुइटैको नाम परेको थियो। नानजीको मेरो हुन्छ नि त मिलेर जाउँ भन्ने हिसाबले अब काम गरेको हो। र सबभन्दा ठुलो कुरो भनेको मैले सेयरधनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो लगभग 1 करोड बचतमा भएको छ। यत्रो हल आयो पास भयो, बचतको के भइरहेछ भने कसैले पनि भन्नु भएन कि हाम्रो बचत कहाँ गएर यही समूहले बचत चलाउनुपर्छ। त्यो बचत विगत 16 महिनादेखि जम्मा मात्रै भएको छ। त्यो लगानी कसरी भएको छ, उपसमिति बनाएको चाहिँ बनायो भने कसरी लाने भन्ने नै आएन कि है। त्यही कारण मैले भनेको यही समितिले बचत चाहिँ चलाउनु पर्ने छ, बचत त उपकार आएर। र मेरो पनि अब भन न एक कार्यकाल अध्यक्ष हुने यहाँले स्वीकार्नुहुन्छ भने अध्यक्ष भएर काम गर्ने विगत लामो समयदेखि अनुभव छ। संस्थागत हिसाबमा अहिले तपाईँलाई भन्नुपर्छ, अहिले पनि यहाँ कुरा चल्यो धेरै भने पैसाहरू अब दुध उधारो लाने र नतिर्ने तिनीहरू संस्थाहरू भाग्ने छन्। संस्थागत उसको लागि पनि अब एउटा उपसमिति बनाएर नेतृत्व लिएर काम गर्ने इच्छा छ। त्यही कारण मेरो पनि यहाँ उम्मेदवारी छ भन्ने जानकारी मात्रै गराउनु खोजेको हो। त्यो नाममा चाहिँ मेरो नाम छैन। यहाँहरूले चाहिँ इजाजत दिनुहुन्छ भने इजाजतै छैन, अब मैले विगतबाटै नराम्रो काम गरिरहेको छु भन्ने भयो भने त मलाई भन्नु केही छैन, हलै सबभन्दा ठुलो कुरो हो। नत्र मेरो पनि अध्यक्षको उम्मेदवारी छ।
यहाँ थियो त नाम त मलाई त थाहा छैन है, भन्नु न, आफ्नो म टिप्छु, सब छलफलमा जाने र हो। हजुर हजुर हजुर, त्यही त। अब हामीसँग समय पनि छैन क्या साथीहरू, सबैले त सबैजना अटाउँछ र अटाउँदैन नि, जम्मा एउटा अध्यक्ष बनाउनु पर्छ, एउटा सदस्य। म नाम सुनाइदिउँ, म हात उठाइदिएँ यही हो नि निर्वाचन। ल ल सुन्नुहोस्, अध्यक्षमा नारायण प्रसाद खनाल हुन्छ हुँदैन ल भन्नुहोस्। ल सबैले उठाउनु पर्यो हात, फेरि एक दुईजना भनेर हुँदैन, यहाँ फोटो खिचिरह, फोटो खिच्नुहोस्। उपाध्यक्षमा मेघराज सिलवाल अगाडि आउनुहोस्। ल अब नारायणजीले अगाडि आउनुहोस्, अब बोलाएँ मैले, अगाडि
अगाडि आउनु मेरा
अगाडि आउनुहोस्।
हुन्न,
सचिवमा भगवती घिमिरे, ल ठिक छ।
अगाडि आउनु।
कोषाध्यक्ष राजेश अर्याल अगाडि आउनुहोस्। हरिकृष्ण घिमिरे अगाडि आउनुहोस्। चित्रबहादुर केसी अगाडि आउनुहोस्। ममता कर्ण काठमाडौँ बिरामी लिएर जानुभएको छ अरे, उहाँसँग कुरो भएको थियो है फोनमा है। ल ठिक छ। किशोर लामिछाने भाइ आउनुहोस्। प्रेम कुमारी ढकाल, अब लेखामा चाहिँ के हो भन्नुहोस् त?
प्रेमनाथ ढकाल भन्नुभएको छ। अब एकजना महिला खोजौँ रे हेम अर्यालको नेतृत्वमा। खाता लगायो नि त निर्वाचन मण्डलले हो त, हाम्रो पालो आयो, हामीले हो अब हाम्रो पालो आयो।
निर्वाचन मण्डलले हो यो। ल खै कति जानुभयो, ल लगाइदिनुहोस्।
मामा त
प्रमाणपत्र छैन बालकृष्ण, प्रमाणपत्र ल पछि दिने प्रमाणपत्र। फोटो खिच्नुहोस् राम्रोसँग।
पार्टी भनेको ल
मेघराज सिलवाल सर आउनुभयो। ल भगवती घिमिरे एकदम कार्यकालको बधाई छ।
यता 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 यता
लाइनमा बस्नु, लाइनमा यार तपाईँहरू लाइनमा बस्नु त।
लाइनमा
राजेश अर्याल लाइनमा जानुहोस् त।
मामा तपाईँले टिका लगाइदिनु, म यो लगाइदिन्छु।
हरिकृष्ण घिमिरे, चित्रबहादुर केसी, ममता कर्ण हुनुहुन्न।
पाउनु है, बिस्तारै बिस्तारै बिस्तारै। मलाई ल ल सर हजुरलाई ल हिजोको गुरु अब अहिले ल पालै पालै आउनु। ल ल सचिव आउनु, सचिव महिला
किशोर लामिछाने भाइ, प्रेम कुमारी ढकाल ल अगाडि आउनुहोस्। भयो।
है,
ल अध्यक्षज्यू मैले पनि बधाई दिनु पऱ्यो एकचोटि अध्यक्षज्यू। हेलो उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, हेलो उपाध्यक्षज्यू।
उपाध्यक्षहरू
ल खै कोषाध्यक्षज्यू खै, ल ओ कोषाध्यक्षज्यू बधाई छ।
खै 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 खाता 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 दिनुहोस् भने एकछिन। कोषाध्यक्ष ल आउनु, अगाडि आउनुहोस् तपाईँ, अलिक पछाडि देखिनु पऱ्यो नि यता फोटोमा हामीले।
खै सुन्नु ल सदस्यहरू सबैलाई ल
तपाईँ सदस्य होइन? ल सदस्य हरिकृष्ण मामा, ल ल तपाईँ उता जानुहोस् अब, ल ल आउनुहोस् तपाईँ ज्ञानु, ल टिका लगाइदिनु है मामा। खै खै एकछिन है, एकछिन
ल एकैछिन अब 2 मिनट साथीहरू, 2 मिनट है, अब 2 मिनट मात्र, 2 मिनट नहो कमसेकम। ल लेखा समितिको संयोजक नारायण खनाल, के अरे नारायण भन्दा हेमु अर्याल, कहाँ हो यार हेमु अर्याल।
पख्नु है,
ल घनश्याम कटेल आउनुहोस् त अगाडि, घनश्यामजी।
यता यता यता।
ल चेतना ढकाल आउनुहोस् अगाडि।
ल अघि मलाई लगाइदिनु भयो तपाईँको राम्रो कार्य,
ल यहाँ लेखा संयोजक सर मुकुन्द सर, मुकुन्द सर लेखा संयोजक। ल ल एकै ठाउँमा बसेर फोटो एउटा खिच भने है।
राम्रो मान्छे चुनिरहेको हामीले होइन।
अब 10 मिनट जम्मा 10 मिनटमा।
यहाँ पेस गर्नुभएको छ। आज साधारण सभामा पेस गर्नेहरूको विगत 4 वर्ष यता तलबमा कुनै हेरफेर नभएको र देश महँगीलाई हेर्दा साह्रै मध्यनजर गरी तलब भत्ता वृद्धि गरिदिनु हुने निवेदन पेश गरेको छु भनेर सबै कर्मचारीले दिनुभएको छ। समयअनुकूल कर्मचारी विनियम बनाएर समयअनुकूल बढाउनु पर्ने रकम संस्थाको हैसियत अनुसार बढाउँदै जाने कुरा समितिलाई यो निर्देशन दिएर छोडौँ है। हस्, अब एकैछिन
सञ्चालक तथा हाम्रा सल्लाहकार मित्र, यहाँहरूलाई पुनः धेरै कुरा राख्नुभन्दा पनि पुनः यहाँहरूलाई पुनः धन्यवाद दिँदै यो फेरि अर्को कार्यकालको लागि हाम्रो यो टिम तयार गरेर सर्वसम्मत तयार गरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्दै हस् त फेरि अब चाहिँ अर्कै कार्यक्रमहरूमा जोडिने बाचा गर्दै बिदा हुन्छु।
अहिले फोटो खिच्ने म्याडम
हस्, धन्यवाद, नमस्कार।
ल, अब मैले अन्तमा निर्वाचन मण्डलको संयोजकज्यूलाई आफ्नो भनाइ राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ।
आदरणीय उपभोक्ता साथीहरू, भर्खरै यस हलबाट निर्वाचित हुनुभएका समितिका पदाधिकारीज्यूहरू, त्यस्तै लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, आज हामीले सौहार्दपूर्ण वातावरणमा यहाँ।
झमेला।